नमस्कार, म तपाईहरुलाई एउटा सानो दृश्य देखाउन खोजिरहेको छु। यो डस्टबिन छ तर प्रयोग छैन। पोखरीमा चाहिँ तपाईले देख्नुभयो भने यति धेरै फोहोर हालिएको छ, यति धेरै फोहोर, तपाईको पानीका बोतल, त्यसपछि प्लास्टिक तपाईले देख्न सक्नुहुनेछ, यसरी फालिएको छ। यो देख्दाखेरि चाहिँ एकदमै लाज लाग्दो अवस्था छ। यसरी तपाईको फालिएको छ, टक्कसँगले हेर्नुहोस् तपाईहरू। र तपाईलाई म डस्टबिन देखाउँछु। डस्टबिन छ तर प्रयोग छैन, डस्टबिन छ तर प्रयोग छैन। तपाईले डस्टबिन देख्नुभयो, सँगसँगै तपाईले पोखरीमा हालेको फोहोर देख्नुभयो, पानीका बोतल, प्लास्टिक, अनि त्यहाँदेखि धुप धामर बोकेर ल्याएका चाहिँ झोला, अनि आफूलाई तिर्खा लागेपछि खाएको पानीको बोतल। यसरी यो फाल्नु भनेको चाहिँ यो आफैमा आफ्नो परिचयलाई सक्नु हो। त्यसकारणले यस्ता धार्मिक स्थलहरू चाहिँ सफा राख्नु चाहिँ हाम्रो कर्तव्य हो। यहाँ तपाईँलाई यसरी डस्टबिन राखिदिनु भएको छ, यसरी तपाईँको डस्टबिन छ, तथापि फोहोर चाहिँ यसरी जतासुकै फालिएको छ। यो दृश्य देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।